के हो के हो के हो, बिस्तारी जाऊँ बिस्तारी। ओ एकछिनमा ओए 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 फोन झाऱ्यो, phone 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 जमाउन यहाँ। होला होला होइन, अनि टाढै भिड जाने बाटो पो हो त, कहाँ सजिलो हुन्छ त।
दुई लाइन तेल खायो यही उकालो।
बाइकले त तेल त होला, पानीले भैँसी के हुन्छ, भैँसीले पानी खाएको जस्तो गर्छ यो। ल गाइस, हामी चाहिँ अहिले आइपुग्यौँ यहाँ यो के भन्ने ठाउँमा, के भन्ने ठाउँमा चाहिँ बाँदर पनि आउँदो रहेछ यो बाटोमा चाहिँ। यो ठाउँमा चाहिँ बाँदर पनि आउँदो रहेछ। ए माइक त त्यहीँ पो रहेछ, के बोलेकै सुनेन। माइकको चार्ज सक्यो कि। ल त्यो हामी अब एकछिन यतातिर बसेर जानुपर्ने हुन्छ।
म त बस्दिनँ है, बस्दै बस्दिनँ
टक्क लगाएर बस्दिनँ,
म त बस्दिनँ बस्दिनँ बस्दिनँ।
ओइ, तँ यो ठाउँ छोडेर जान्छस् कि म व्रत तोडौँ? म व्रत तोड्नु पर्यो।
के व्रत हो र त्यस्तो?
मैले लफडा नगर्ने व्रत लिएको छु क्या, त्यही भएर।
म त बस्दै
उठेर बस्नु न, जबरजस्ती नै छैन है फेरि, जबरजस्ती नै छैन बस्नै पर्ने भन्ने।
म चाहिँ बस्दिनँ है
यहाँ चाहिँ एकदम ठुलो जङ्गल रहेछ, एकदम ठाउँहरू एकदम राम्रो रहेछ, देख्न सक्नुहुन्छ। सल्लाहघारी के भन्छ त्यो दार्जिलिङ बस्ने ठाउँ चाहिँ एकदम दामी रहेछ कि यो रहेछ गाइस। म पनि आउँछु एक दिन,
अच्छा ठीक है, समझ गया।
दिन आयो भने आउँला, दिन आयो भने आउँला। उहाँ यस्तो भइसक्यो, अझै सिङ्गल हुनुहुन्छ। दिन आयो भने एक दिन, दिन आउँछ एक दिन।
म त एकदम सिङ्गल, मेरो बच्चै छैन,
दुईजना बच्चै छैन, म सिङ्गल,
म सिङ्गल हो एकदम।
दुईजनाको बाउ सिङ्गल गाइस।
कौन है ये लोग? कहां से आते हैं ये?
ल गाइस एकछिन बस्यौँ यहाँ, अब फेरि जानुपर्ने हुन्छ हामी।
म त जाँदिनँ,
यतै बस्नु नत्र
म जाँदै
म जान्छु। ओह
डबल रोटी हुने आँखा
ल चल्दिउँ गाइस, हामी त सिधै उकालो चढ्ने हो। हुम ल गाइस, ल ल ल अफरोड मेन अफरोड भनेको चाहिँ हाम्रो अब चाहिँ सुरु हुन्छ कि। डट बाइकलाई चाहिँ एकदम इजिली छ, अफरोडिङ सुरु हुन्छ दामी पारामा। गाउँमा जानुको लागि प्र्याक्टिस त गर्नु पर्यो नि त। यतातिर त पिच गरेछ है फेरि, आम्मामा यत्तिको पिच गर्यो भने त फेरि फिलिली हो त।
यहाँ त बिस्तार अरे पो
थिएन नि पहिला त, यो मुनि जस्तो थियो त्यस्तै मात्रै थियो कि बाटो। ए यहाँबाट त
बजेट सकेछ।
ए बजेट यहाँ आइपुग्दा सकेछ यार। तर यतिको यो त एकदम राम्रो हो नि, अलि माथि माथि पो छ त खत्तम। यतिकोमा त फिलिली हो गाइस फेरि। ए यतिको टर्निङहरूमा त बिस्तारै गर्नुपर्ने हुन्छ, बिस्तारी बिस्तारी हतार नगरी। सही हो सही हो। ए आज त घाम लागेर एकदम दामी छ कि बाटो, पानी पर्ने बेला चाहिँ एकदम यो बाटो बिग्रिने भनेको। घाम लागेर यतिकोमा त फिलिलिलिलिलिलिलिली प्लेन जत्तिकै उडाउँछ त फेरि।
आउने बेला यही बाटो
आउँदा त उताबाट योभन्दा डेन्जर ओह्रालो जानुपर्छ आउने बेला त झन्।
ओह्रालोमा समस्या हुन्छ नि झन्।
ओह्रालोमा त गाह्रो हुन्छ नि, यतिकोमा त इजिली हो, कुनै ठाउँमा चाहिँ डेन्जरै खतम छ यो बाटो। यतिकोमा त फिलिली। ओइ ओइ एक्सर भनेको एक्सरै हो नि, दुईवटा एक्सर भयो है। 150 150 रहेछ फेरि एक्सर दुइटै। हाम्रो उता फेरि करास फायर हो नि, करास फायर हाम्रो त झन्।
बस बहुत हो गया, आज तो इस बात का फैसला कर ही डालते हैं। कैसा फैसला?
उनीहरूको एक्सआर भयो, हाम्रो करास फायर। हाम्रै खतरा नि, जङ्गलमा त दामी मजा आउँदो रहेछ त यार, सुनसान गाइज, एकदमै सुनसानले मजा। स्कुटर भन्दा त धेरै नै सजिलो कि उकालोमा बाइक चाहिँ रोक्नु पऱ्यो भने चाहिँ गाह्रो हो फर्स्ट फर्स्टमा, तर बानी भइसकेपछि चाहिँ ठिकै हो।
डबलले टप लियो त, डबलले टप लियो त सिङ्गललाई,
हँ के थियो अरे? ए डबल पेपर ए छ त।
डबलले टप लियो क्या, तर हामीलाई कुरेको होला सिङ्गलले होइन।
अँ कुरेको नि जानु पऱ्यो भने त यति बेला माथि पुगिहाल्थ्यौ नि। अब त दुई गेर जान्छ त यार यतिकोमा त। आँखा चाहिँ के देखिरहेको छैन है मैले, आँखा चिम्लेर चलाइरहेको छु,
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
किन
केही देखे पो घामले गर्दा। ल दुई गियरमा नि मजाले इजिली, दुई गियरमा इजिली गएछ, इजिली। उहु दामी सायो। स्कुटर त फिलिली आउँछ, बाइक त आइहाल्छ नि यतिको बाटोमा। हाँ बाटो बनाएछ नि, झन् खतरा अफरोड होला भनेर आएको, बाटो बनाएर मरिहालेछ नि।
कौन है ये लोग, कहां से आते हैं ये?
बाटो बनाउँदा नि गाली, नबनाउँदा नि गाली, गाह्रो छ, गाह्रो छ नि। किन छैन गाह्रो, धेरै नै गाह्रो छ नि। बाटो राम्रो हुँदा नि गाली खानु परेको छ, नहुँदा नि गाली खानु परेको छ। डट बाइकमा चाहिँ लास्टै मजा आउँछ कि यो बाटोमा तर। होइ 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 ल सही हो। फोनको चार्ज पनि सक्नु लागिसक्यो यार अब।
योभन्दा माथि नि खतरा खतरै छ है।
ओहो जानुपर्छ के हो। सही हो। आमामामामा सुनसान बनमारा घारी, कता छौ बेबी तिमी, आउनु पर्यो।
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
बलमा मलाई लास्टै चिप्लिन्छ यार, बिस्तारै जानुपर्छ। डट टायर भइदिएको भए चाहिँ डेन्जर हुन्छ है।
कति छ अब बाटो?
बाटो अब सक्नु लाग्यो, धेरै छैन, धेरै छैन अब। ओह्रालो चाहिँ डेन्जरै छ है बाटो फेरि।
उताबाट जाने बेला
अँ अँ जाने बेला त योभन्दा लास्टै अफरोड छ नि। यो त यति राम्रो बाटो, धेरै राम्रो यो त। तर केही छैन, केही छैन। मैले स्कुटर त फिलिली चलाउँथेँ त्यो बाटोमा पहिला, बाइक त इजिली जान्छ झन्। पहिला स्कुटरमा त डबल लोड, जाने बेला नि डबल लोड, आउने बेला नि डबल लोड, सबै पिच गरिदियो भने चाहिँ यो बाटोमा डेन्जर हुन्छ कि। जङ्गल नि त्यस्तै छ। ल बिस्तारै जाउँ, बिस्तारै।
भन्दा नि तिमीलाई जङ्गलकै माया लाग्यो होइन?
हो जङ्गल भनेपछि मलाई त भात नै चाहिँदैन। ओइ मासालाई के हो के हो के हो के हो के हो के हो, बिस्तारै जाऊँ बिस्तारै। ओ एकछिनमा ओइ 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 फोन झाऱ्यो, phone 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 समाउन यहाँ।
झऱ्यो
ओहो हेत्तेरी यार गाइस, झन्डै फोन झारेको के हिलोमा। लु बसौँ बसौँ। हे डेन्जर डेन्जर, बाटो खतरा छ त्यही। लु चल्दिउँ।
अलिकति फेरि
हेत्तेरी खुट्टा त हिलो यार, ब्रेक अब लाग्ने हो कि नलाग्ने हो पछाडिको चिप्लेर। अँ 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 हिलो, हेट हिलो त यार। आम्मामामा पर्खिरहेछ एकजना स्यालले यहाँ।
अबे साले, जो माफ करना मैं जो।
ए स्याल भन्नु त नमिल्ने हो, स्याल जस्तो हेलमेट चाहिँ स्याल जस्तो भन्नु खोजेको है गाइस।
साले अगर तेरी जैसी मेरी शक्ल होती ना तो मैं अपने माँ बाप पे केस कर चुका होता।
हेलमेट पनि स्यालको टाउको जस्तो बनाएर पर्खिरहेछ। यहाँदेखि माथि त राम्रो छ बाटो। त्यहाँ
क्लास बित्यो एक नम्बरी, फुल क्लास एक नम्बरी।
वेट झन्डै फोन झऱ्यो यार मामफुले। हेत्तेरी सातो गयो नि मेरो त। झन् फोन समाउनु हो भनेको त खोइ कहाँ खोइ।
माथि झुन्ड्याएको ठाउँमा त
अनि झारेर है त भनेको नि, नझारेको भएसम्म भन्थ्यो त। हिलोभित्र ठ्याक्कै खुट्टा नि हिलोभित्र ठ्याक्कै फोन पनि त्यहीँ झार्यो के
बल हुत्तै छोडेर हुत्तै गयो झन्डै
एक्सपल।
Clutch clutch clutch.
ए
यही बाटो थियो पहिला स्कुटीमा नि।
यही बाटो हो, योभन्दा खत्तम पो थियो स्कुटीमा नि। त्यति बेला त होलाङलाङ पो लिएको थियो। यतिको त के होइन के होइन, इजिली हो कि यतिको बाटो त मेरो लागि त।
ओइ ओइ, होस पारा, होस पारा कुरो गर है।
ल यहाँदेखि चाहिँ अब अफरोड छैन, तल ओह्रालोमा मात्रै हो। अब चाहिँ गाइस फोनको चार्ज पनि सक्नु लाग्यो, सायदै भ्लग हाम्रो अन्तिम अन्तिम अवस्थामा आइपुगिसक्यौँ। झन्डै फोनले झन्डै धोका दियो महाम्बुले, फोनले धोका दियो भन्दा नि बाटोले झन्डै धोका दियो, झन्डै मात्रै झारेन यार। हत्तेरी होइन झारिसकेको ट्याङ्कीमाथि बसेँ के। लक चाहिँ आज डेन्जरै रहेछ, डरै रहेछ मेरो लक चाहिँ डरै रहेछ भनौँ न आज। फाइनल्ली आइपुग्यो हामी तारेभिर।
हिलो राखे त
तारेभिरमा जानुपर्छ कि यार माथि।
म त खै के गरौँ के गरौँ भइरहेछ।
सुई सुई जान्छ कि यो बस्छ एकछिन हेरौँ है। स्यालको टाउको लगाएको मान्छे जान्छ कि बस्छ हेरौँ है। अँ बस्यो बस्यो, यहाँ त बस्नु परिहाल्यो नि, यहाँ नबसे त सुखै छैन नि फेरि। झन्डै फोन झऱ्यो। आम्मो फोन भिजाइ बाक्ते इजु थोइगा तोक्टी म हिलो नाइमी
ngakangga फुसाइनिन लाजे नि इच्छे।
ट्याक्क हिलो सुप्नी जुनमा बेल्नुगा पक्का देमो। आम्मामामामा। सो गाइस यहाँबाट देखिने भ्यू टक्क ल्याएर देख्न सक्नुहुन्छ सिधै अगाडि। ओ my God, यो अनि त भ्यू भनेको जग्गा चाहिँ यो भ्यू भनेको तारेभिरबाट देखिने भ्यू। पिङ दसैँमा पिङ खेल्नु भएन, अझ चाहिँ मजाले पिङ खेल्ने हो गाइस। धिक मरुन्जेल पिङ खेल्ने हो, त्यसपछि मात्रै जाने हो। अझ त चटपटे पानीपुरी सबै खाइदिउँ न, स्पोन्सर पायो भने खाने हो हामी त। ल गाइस हामी आइपुग्यौँ यहाँ तारेभिरमा। अहिले टक्क लगाएर माथि देख्न सक्नुहुन्छ तारेभिर। ओ my God, क्या दामी देखेको के भ्यू चाहिँ। यहाँबाट तल झनै दामी देखिरहेको छ। अनि अरू म दुईचोटि भइसक्यो यो बाटो आएको, यो ठाउँमा आएको चाहिँ दुईचोटि भइसक्यो। पिङ खेल्नु नपाएको नि यसपालि दसैँमा पिङ खेल्नु पाएन, तर आज खेल्नुपर्ने हुन्छ हामी पिङ। पहिला हामी यहाँ पानीपुरी चटपटी खान्छौँ, त्यसपछि पिङ खेल्छौँ होइन त भेनाजु?
पिङ खेल्नु पर्छ
भेना खेल्नुपर्छ नि, यता भेना अनि यता ठुलो भेना, यता सानो भेना, अनि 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 एकजना सालो बिचमा।
खेल्दै आउँदैन भाइ मलाई, मात्रै आउँछ। के मान्छे रहेछ हौ भेना तिमीलाई।
यतिको त हुनै पर्यो नि गाइस चलपल होइन।
त हिरो बन्दैछस्, यस्तो हान्छु।
अलिक खराब खराब रहेछ जङ्गल आएपछि दया लाग्दो रहेछ जङ्गलको।
ल अब एकछिन हामी बस्छौँ।
खराब खराब मान्छे रहेछ यो।
होइन होला, त्यस्तो त नगरौँ, त्यस्तो चाहिँ नभनौँ। अब एकछिन हामी बस्छौँ, त्यसपछि फेरि जान्छौँ गाइस। अब जाने बेला चाहिँ मोटो भ्लग हुँदैन। ल गाइस अब चाहिँ हामी जान्छौँ, एकछिनमा पसलतिर गएर भेटौँ ल। तारेभिरलाई चाहिँ अहिले बाई बाई गर्नु चाहन्छु, किनभने जानुपर्ने नै हुन्छ हामी। ल भरे एकछिनमा भेटौँ। सो गाइस अहिले चाहिँ लपडाँडा आइपुग्यौँ है। लपडाँडामा फर्केर आइसकेको अवस्था टक्क लगाएर देख्न सक्नुहुन्छ। लपडाँडाको माहौल अहिले यस्तो छ गाइस। र हामी चाहिँ माथि डाँडामा गएरै लपडाँडामा फर्केर आइसक्यौँ, किनभने अब लपडाँडा नजिक नजिकै हो नि त हाम्रो, त्यही भएर लपडाँडाबाटै निस्केर आएको। के रहेछ कस्तो रहेछ लपडाँडातिरको चलफल भनेर यसो आएर अब यहाँबाट जानुपर्ने हुन्छ हामी। र त्यो गाइस हजुरहरूलाई भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। डेन्जरै अफरोडमा गयो आज, तर पहिला चाहिँ डेन्जर हो अफ रोड, अहिले चाहिँ खासै छैन किनभने बनाइसकेछ बाटोहरू, पहिलाभन्दा चाहिँ धेरै नै राम्रो रमाइलो भयो, बाटो दामी रहेछ तारेभिरको। सो देख्न सक्नुहुन्छ लप डाँडामा यस्तो छ अहिले, बब्बाल देखिरहेको छ, बब्बाल हावा चाहिँ एकदम चिसो आइरहेछ। ल गाइस त्यो नै हो आजको लागि, बाई बाई है त। सबैजनाले सब्सक्राइब गरिदिनु होला गाइस।